शुभ र हाम्रो लक्स सरलाई thank you so much, मलाई यो स्टेज दिनुभयो कि मैले चाहिँ केही आफ्नो सेयरिङ गर्न सकौँ भनेर। मैले चाहिँ धेरै नै सेयरिङहरू नि गरिरहेको छु अहिलेसम्मलाई चाहिँ, र तपाईँहरूले थाहा पनि पाउनु भएको छ। म चाहिँ आज सेयरिङ गर्नु गइरहेको छु चाहिँ हाम्रो दाईहरूको टुर हेरेर मलाई कस्तो फिल भयो, बेसिकली चाहिँ यही पनि थियो दाईको भनाइ पनि सुरुमा। र मलाई चाहिँ कस्तो लागिरहेको थियो, एकदमै एक्साइटेड थिएँ कि उहाँहरू जानुभन्दा अगाडि नै सबैलाई भनि नै रहेको थिएँ राम्ररी गएर आउनुहोस्, र आफ्नो मनमा पनि थियो कि एक दिन हामी सबैजना जान्छौँ भन्ने। अनि म चाहिँ घरमा पनि मेरो हस्बेन्डलाई सोधिरहेको थिएँ, भनिरहेको थिएँ यहाँ पुग्नु भएछ हेर्नु त दाईहरू यस्तो गर्नु हुँदै रहेछ भन्थेँ कि म एकदमै मेरो एक्साइटमेन्ट लेभल नै अर्कै भइसकेको थियो कि यहाँहरू घुमिराख्नु हुँदाखेरि पनि। फेरि पनि भन्न चाहन्छु सबैजना 10जना टिमलाई नै कङ्ग्रेचुलेसन्स, र तपाईँहरूले नि यसरी बाटो बनाइराख्नु हुँदाखेरि हामीलाई नै सजिलो बनाइराख्नु भएको छ, यो हामी सबैलाई नै थाहा छ, हामीले मनन गरेको छौँ। र हाम्रो जमुना दिदी अनि सपना सिस अनि उहाँ अरू जो जो पनि यहाँनिर म चाहिँ फुल्ली टाइम दिनु सकेको थिइनँ, एभ्री सन्डे मात्र आइरहेको थियो र उहाँहरूले जसरी ह्यान्डल गरिराख्नु भएको थियो, thank you so much दिदीहरू सबैजनालाई, हाम्रो दाइहरूले भन्नुभयो जस्तै। र मलाई चाहिँ त्यही हो, एकदमै खुसी लागिरहेको थियो। र म चाहिँ मेरो हस्बेन्डले नै भन्नुहुन्छ क्या यो एमवे प्रति चाहिँ डे वानदेखि नै हाम्रो म बिचा दाई अनि लक्स दाई र हेम सर दाईलाई नै सबैजना तिनजनासँगै फर्स्ट डेमै भेटेकोले गर्दाखेरि एमवे चाहिँ मेरो लागि मेरो ठाउँ यही हो, मलाई चाहिँ के खोजिराख्दा के पाएको जस्तो क्या मलाई एकदमै त्यो फिलिङ चाहिँ अझैसम्म नि छ कि त्यो हट्दैन पनि झन् बढ्दैछ। किनभने अरूहरूलाई चाहिँ सुरु सुरुमा यो यस्तो होइन जस्तो लाग्छ, बिस्तारै फिलिङ आउँदै जान्छ भन्छ है, मेरो लागि चाहिँ त्यस्तो थिएन। सो अहिलेसम्म त्यस्तो छ। अनि मेरो हस्बेन्डले नि फिल गर्नुहुन्छ कि तिमी काम जाँदा चाहिँ ए ऊ अल्छी गर्छु नि त बिहान उठ्नुलाई, अनि एमवे भन्ने बित्तिकै चाहिँ मेरो अर्कै ऊर्जा हुन्छ। र उहाँले आज पनि मलाई बिहान भन्दै ल्याउँदै हुन्थ्यो, ए तिमी एमवे भनेपछि त है सब छोडछाड के भन्नुहुन्छ है। अनि मलाई चाहिँ त्यही मेरो ऊर्जा मेरो फिलिङ छ। र भनिन्छ नि हामी मान्छेहरूको फरक बिहेभियर हुन्छ, तर माइन्डसेट एउटै भयो भने चाहिँ हामी र मलाई जति पनि यहाँ हामी सबैजना छौँ अडेको छ, हाम्रो माइन्डसेट एउटै होला, त्यही भएर यहाँ छौँ। त्यही भएर मेरो बिजनेस पार्टनर यता मेरो मामा हुनुहुन्छ नुरेन मामा मेरो टिममा, र उहाँ र म मामा भान्जी भए तापनि मेरो दाजुभाइ दिदीबहिनीहरू भए पनि हाम्रो माइन्डसेट अलिक नमिलेको हुनसक्छ र हाम्रो माइन्डसेट एउटै भएर होला मेरो मामा पनि यहाँ हुनुहुन्छ। Thank you so much सबै मेरो जति पनि टिमहरू अनि मेरो अपलाइन लिडरहरू हुनुहुन्छ, लक्स दाई, हेम दाई, विचार दाई अनि सबैजना माया दिदी, सबैलाई thank you so much. मलाई चाहिँ यहाँसम्म यसरी डोराइराख्नु भएको छ। सबै टिमहरू एकदमै राम्रो हुनुहुन्छ। हाम्रो जमुना दिदीहरूले, रेसु दिदीहरूले गरिराख्नु भएको देख्दाखेरि सबैलाई मोटिभेट पनि भएको छ। र मेरो सेयरिङ चाहिँ यति नै। म चाहिँ दाईहरू दिदीहरूको टुर देखेर एकदमै खुसी भयो र आफूलाई चाहिँ अझै ऊर्जा भयो कि नेक्स्ट टाइमको टुरमा चाहिँ म भनिरहन्छु क्या उहाँलाई नि, हामी त्यहाँ हुनैपर्छ, हामी जानैपर्छ भनेर। नुरेन मामालाई, माया दिदी, हामीहरू छलफल गर्छौँ कि अर्को पालि चाहिँ हामी दाईहरूसँग जानैपर्छ भनेर चाहिँ हामीलाई पनि एकदमै खुसी लागेछ। Thank you so much. मेरो सेयरिङ चाहिँ यति नै हो। Thank you, thank you so much.
हाम्रो नुरेन सरलाई मैले एकदम निम्त्याउन चाहेँ स्टेजमा। आजको यो सेयरिङ सुनेर तपाईँहरूलाई कस्तो अनुभव रह्यो होइन, फ्युचरमा केही प्लानिङ गरिराख्नु भएको छ, तपाईँको कन्फिडेन्स लेभल फेथमा कति पर्सेन्ट इन्क्रिज भयो, केही त भयो होला होइन, त्यो कुराहरू सेयर गरिदिनुहोस् भन्नलाई प्लिज उहाँलाई welcome गरौँ बिग तालीको साथमा। अनि उहाँको विषयमा फेरि म एउटा कुरा के भन्न चाहन्छु भने उहाँले बेला बेला यस्तो राम्रो क्वेसन गर्नुहुन्छ, सबै काम गर्छौँ नि त होइन जीविका धान्नको लागि। अहिले कन्स्ट्रक्सनमा काम गर्दाखेरि एकदमै राम्रो अर्निङ पनि छ। विशेष गरी सन्डेको दिनमा काम गर्दाखेरि के हुन्छ भन्दाखेरि 1.5 2 पनि पाइन्छ। कल्पना गर्नुहोस् उहाँले कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ, प्लस 2K भन्दा माथि चाहिँ सन्डेमा काममा जानुभयो भने अर्निङ गर्नुहुन्छ। तर म त्यतातिर गएर यता पनि आश गरौँ कि त्यसलाई छोडेर यतातिर पनि अगाडि बढौँ भन्ने प्रश्न गर्दाखेरि तपाईँको चोइस त हो, तर सबैको सपना कस्तो ठुलो छ, तपाईँको सपनाको डिजाइन कस्तो छ फ्युचरमा होइन। प्यासिभ इन्कम सिस्टमको मालिक हुन चाहनुहुन्छ, स्वास्थ्य, समय, समयको मालिक, पैसा भएर समय छैन भने त्यो पनि एक प्रकारको गरिबी हो क्या।
है। पैसा त छ तर समय छैन। मैले पटक पटक भन्ने गर्छु नि, होइन? सिबियुमा घर छ, बाल्कनी पनि छ, तर त्यसमा इन्जोय कसले गरिरहेछ? घरमा काम गर्ने मान्छेले। जसले कमाएको उसलाई टाइम छैन। That is also kind of poverty है। तर सुन्दा नराम्रो लाग्ला, तर त्यो नराम्रो भन्न खोजेको होइन, त्यहाँबाट पनि मान्छेलाई त्यो फ्रिडम पनि चाहिएको छ है। त्यो फ्रिडमको लागि सेक्रिफाइस गर्नु भनेर उहाँले चाहिँ सन्डे सकेसम्म क्लासमा आइराख्नु भएको छ। फेथ लेभल चाहिँ एकदमै वान डाइरेक्सनमा गएको देख्छु। त्यसैले प्लिज उहाँलाई एकदमै welcome गरौँ तालीको साथमा। Thank you.
धन्यवाद ल सर, मलाई पनि बोल्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। म राई नुरेन, बसाइ चाहिँ यहाँ जोर्डन हो, नेपाल चाहिँ धरानमा बस्छु होइन। अब एमओईमा त अब के छ त्यो अरे आइयो, कसरी आइयो भन्ने कुरा त पहिला के छ त्यो अरे अलिअलि भनेको थिएँ होइन। अब त्यही गाउँघरकै सानो उसबाटै आएको हो। अब गाउँघरमा अब मलजलको खाने के अरे सागसब्जीहरू खाने बानी भएकोले गर्दाखेरि सहर आएपछि पनि त्यही खोज्दै खोज्दै आउँदाखेरि अब भनौँ न, म सटिक रूपमा थोरै थोरै मात्रै भन्छु, पहिला पनि भनेको हुनाले। सहर आइयो, सहरमा पाइएन। अनि त्यसो गर्दै गर्दै अब हङकङ पनि के अरे अब कर्मथलो उसले गर्दा आइपुग्यो, यहाँ पनि त्यही खोजियो, त्यो पनि पाइएन। पछिबाट शुभ भान्जीले कहाँबाट चाहिँ अब माया दिदीले भेट्नु भएछ, त्यहाँदेखि चाहिँ शुभ भान्जीले फेरि मलाई पनि डोराएर यहाँसम्म ल्याउनु भयो र सुनाउँदाखेरि चाहिँ पक्कै पनि यहाँ जानुपर्छ भन्ने चाहिँ मलाई लागेर म चाहिँ आइराखेको छु र सिक्ने क्रम सिकिराखेको छु होइन। र हाम्रो सरहरू उहाँहरू भनौँ न अहिले टुरमा जाँदाखेरि चाहिँ एक प्रकारको के भयो भनेदेखि आफूलाई पनि जानु पाए हुन्थ्यो भन्ने खालको फिलिङ्स चाहिँ आएकै हो होइन, एकदम फिलिङ्स आएको हो। र पछिबाट फेरि शुभ भान्जीले पनि मलाई हाम्रो चाहिँ अब कुरा भइरहेको छ, हामी चाहिँ अब एउटा पारिवारिक पनि सम्बन्ध पनि छ हाम्रो, त्यही भएर जे कुरा हुन्छ हाम्रो सेयरिङ भइरहेको छ। मामा ल आउने उसमा चाहिँ हामी जानुपर्छ है भन्ने खालको के अरे कुरा गर्दाखेरि एकदम भित्र मनको कुरै के अरे भनिराखेको, अब मन भनौँ न मैले के सोचिरहेको थिएँ त्यही भनिराख्दाखेरि त आफूलाई पनि एकदम जोस जाँगर चल्दो रहेछ होइन। अनि त्यो के भयो भने त्यस पछाडि चाहिँ उहाँहरू गइसकेपछि शुभलाई त्यसो भन्दाखेरि चाहिँ मेरो 2-4 दिन चाहिँ निन्द्रै हरायो कि। किन हरायो भन्दाखेरि चाहिँ कसरी चाहिँ अब के छ त्यो अरूलाई कन्भिन्स गर्न चाहिँ हामीले सकेका छैन नि त होइन, कसरी चाहिँ सक्ने भन्ने उसले चाहिँ धेरै सोचिँदो रहेछ क्या, त्यो सोच्दाखेरि चाहिँ निन्द्रा पनि हराउँदो रहेछ होइन। अनि फेरि हिजो शनिबार आज चाहिँ क्लास आउनुपर्छ भन्ने हुनाले बेलुका अलिक के भयो मनमा निकै कुरो खेलेछ होइन, राति निन्द्रा पनि पुगेन मेरो, अनि त्यही भएर आज अलिक अनिदो अनिदो जस्तो टाइपको छु। र उहाँहरू पुगेर आउनुभयो र रमाइलो गर्नुभयो। उहाँहरूको हरेक त्यो एक्टिभिटिजहरू हेऱ्यौँ, फोटोहरू हेर्दाखेरि हामी पनि त्यहीँ समावेश भयो जस्तो लागिरहेछ। र आउँदो दिनमा चाहिँ अब कहिले गइन्छ त्यो त थाहा छैन, तर के अरे भनौँ न 28मा सायद फेरि होला होइन, 28मा जाने अब टार्गेट चाहिँ हो, कहाँसम्म पुगिन्छ होइन, अब कति सकिन्छ मेहनत चाहिँ गर्ने हो, अब गयो सकियो भने जाने हो, नसके तापनि के हुन्छ त आफू स्वस्थ त रहन्छ भन्ने आशाका साथ मेरो कुरालाई यही अन्त्य गर्छु। धन्यवाद।
Thank you sir, thank you. एक जान्छु, दुई जान्छु, यो क्रुजको कुरा मात्रै है, 5 वर्षको एभ्री इयर टुर छ, एभ्री इयर एनाउन्समेन्ट भइसकेको छ। विशाल सरले अस्ति जुममा पनि भन्नुभयो, अस्ट्रेलिया त्यसपछि युएस कहाँ कहाँ लाने कुराहरू छ होइन। टुर आफ्नो ठाउँमा छ, पर्सनल ग्रोथको कुरा पनि आफ्नो ठाउँमा छ, हेल्थको कुरा पनि आफ्नो ठाउँमा छ होइन। टिम बनाउने, सोसियल फ्यामिली बनाउने कुरा पनि आफ्नो ठाउँमा छ। धेरै राम्रो कुरा छ। Thank you sir, तपाईँलाई फेरि पनि तालीको साथमा उहाँलाई गरौँ भन्दै नेक्स्ट सेयरिङको लागि चाहिँ एकदमै हामीले एक्सपेक्ट गरेको, एक्सपेक्ट भन्दा पनि हाई लेभल एक्सपेक्टेसनमा पुरा गरेको व्यक्ति हुनुहुन्छ। हामीले यो टिम मोबिलाइज गर्दै गर्दाखेरि धेरै मान्छेलाई अगाडि लानुको लागि लिडरको जरुरी हुन्छ होइन। सक्सेस हुनको लागि लिडरसिप क्वालिटी आफूमा नहुँदै गर्दाखेरि पनि लिडरसँग टाँसियो भने पनि त्यो चाहिँ टिमवर्कमा काम हुन्छ। त्यसैले तपाईँहरू जति पनि हुनुहुन्छ, स्टेजमा गएर म बोल्न सकिनँ भने मेरो टुर चाहिँ असम्भव छ भनेर नसोच्नु होला। यो कुरा चाहिँ ब्रेनबाट वास आउट गरिदिनुहोस्।
जो जो सक्छ सक्छन्, नसक्ने मान्छे भए पनि म चाहिँ उहाँहरूसँग टाँसिएँ भने टिममा टिम प्लेयर भएँ भने मेरो टिमले गोल हाल्छ भने त्यो गोल हालेको त हो, होइन? त्यही सन्दर्भमा चाहिँ हाम्रो एकदमै स्पेसल जोइ साहबलाई मैले स्टेजमा बोलाउन चाहेँ। शिशिर, उहाँको चाहिँ ट्राभल ब्लग पनि छ, युट्युब च्यानल हेरिदिनु होला, एकदमै राम्रो लाग्यो उहाँको जुन तरिकाले बनाउनु भएको छ। मैले त जानेको छैन, म र हो है, जे छ त्यही गर्नुपर्छ, सिकेर जानेर मात्रै गर्छु भन्ने पनि मलाई 5 वर्ष लाग्छ होला कि, होइन? त्यस कारणले गर्दा मैले अहिलेदेखि सुरु गरेको, 5 वर्षपछि म पर्फेक्ट होला या कि क्लोज टु पर्फेक्ट होला भन्ने। प्लिज उहाँलाई welcome गरौँ तालीको साथ।
धन्यवाद दाईलाई। हाम्रो लिडर हुनुहुन्छ, त्यस्तै गरी विचार दाई पनि हुनुहुन्छ। हेम दाई खै आइपुग्नु भएन, आज अलिक बिजी हुनुभयो जस्तो छ, बाहिर हुनुहुन्छ भन्ने खबर आयो। यो एक्सपिरियन्स सेयरिङ भन्दा पनि यो सेसनलाई चाहिँ म स्टोरी टेलिङ भन्न रुचाउँछु। अलिकति डिफ्रेन्ट तरिकाले हामीले भन्न सक्यौँ भने मेबी यसले अलिकति हाम्रो नेचर, जस्तै हामी मान्छेको नेचर चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी सबैजना लिडर छौँ, एक किसिमले हामीलाई आफूले आफूलाई यो ठाउँमा हामी आफूले आफूलाई उभ्याउन सक्छौँ, यो काम गर्न सक्छौँ भन्ने एक किसिमको फिल हामीसँग हुन्छ। त्यो कन्फिडेन्स लेभल हामी आखिरी डे वानमा हामी कुनै पनि कामको लागि अगाडि जाउँ अथवा त्यो काम गरिरहेको हामीले डे 100 अथवा भनौँ न एक वर्ष भयो भने पनि के हुन्छ भन्दाखेरि हामीले डे वानदेखि नै त्यो कन्फिडेन्स हुन्छ कि यो काम हामीले गर्न सक्छौँ। त्यो अनुसारले लिडरहरूले भन्नुभयो जस्तो एक्सपिरियन्स सेयरिङको पाटो नै हो, तर स्टोरी टेलिङ भन्न रुचाउँछु म चाहिँ। किन भन्दाखेरि यहाँ आएर मैले एक मिनट कुरा गरिरहँदाखेरि एमवे कसरी आइयो भन्ने एउटा कथा नै मैले तपाईँलाई सुनाइरहेको हुन्छु। That's why I love to say it, it's a story telling for me. र यो टुरकै कुरालाई अलिकति फोकस गरेर म बोल्न चाहन्छु। दाईहरू, लिडरहरू टुरमा जानुभयो, युरोप टुर रहेको थियो, लगभग 10 डेजको टुर थियो र त्यो टुर एकदमै फ्रुटफुल रह्यो भन्ने हामीले अनुमान गरेको छौँ। उहाँहरूले त्यो ठाउँमा घुम्न मात्रै नभएर त्यो ठाउँको एउटा जियोग्राफीदेखि लिएर हिस्ट्रीदेखि लिएर त्यो ठाउँमा मान्छेको एउटा जुन डिसिप्लिनहरूदेखि लिएर त्यो कल्चरदेखि लिएर सबै कुराहरू उहाँहरूले अनुभव सङ्गालेर आउनुभएको छ र त्यो अनुभव, युरोपियन अनुभव अब हामीले यहाँ एमवेको सेसन्सहरूमा त्यसलाई अझ राम्रो तरिकाले त्यो युरोपियन अनुभवहरू पनि हामीले यहाँ पाउँछौँ होला भन्ने पनि हामीले आशा राखेको छौँ। किनकि हामीले जहिले पनि we look forward to our leaders, हाम्रो अगाडिको नेतृत्वकर्ताहरूलाई हामीले अगाडि हेर्न चाहन्छौँ। त्यसरी नै यहाँ हङकङभन्दा विकसित राष्ट्रमा उहाँहरू घुमेर नयाँ कुराहरू सिकेर आउनुभएको छ। त्यो कुराहरू हामीले हाम्रो आगामी सेसन्सहरूमा अझ मजाले त्यो कुराहरूलाई उहाँहरूले लागू गरेर हामीलाई अझ सहज र सरल तरिकाले हामीलाई अझ एकदम इफेक्टिभ ट्रेनिङहरू दिनुहुन्छ होला भन्ने हामीले अपेक्षा राखेको छौँ। जसरी उहाँहरूको यो टुर फ्रुटफुल भयो, त्यसरी नै अबको सेसन्सहरू अझ फ्रुटफुल, योभन्दा अगाडिको पनि एकदमै फ्रुटफुल ट्रेनिङहरू थियो, अझ फ्रुटफुल हुने जानेछ, फलदायी हुनेछ भन्ने हामीले अपेक्षा राखेको छौँ। र लिडर्सहरूले टुर गरिरहँदाखेरि हामी चाहिँ घरमा बसेर दाईहरूको फेसबुकहरूबाट त्यो अपडेट्सहरू हेरिरहेको थियौँ। त्यो अपडेट्सहरू हेरिरहँदाखेरि चाहिँ के लाग्यो भन्दाखेरि it's possible, यो हुन सक्छ, हामीले गर्न सक्छौँ। हामी आज पहिलो दिन किन नहोस् अथवा आज हामी यो एमवेको यो सेसन लिएको 52औँ हप्ता किन नहोस्, that means एक वर्ष पुरा भएको किन नहोस्, तर पहिलो दिन आजको क्लास लिन आएको व्यक्ति र 52 हप्तासम्म निरन्तर रूपमा यो क्लास लिइरहेको व्यक्ति, हामी सबैले बराबर तरिकाले त्यो टुरहरूमा, त्यस्ता आगामी आउने त्यस्ता टुरहरूमा हामी इन हुन सक्छौँ, हामीले गर्न सक्छौँ भन्ने कन्फिडेन्स चाहिँ हामीले लिइरहेका छौँ। हेम दाई पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्दै उहाँको टुर पनि एकदम फ्रुटफुल भयो होला। सबैभन्दा अपडेटेड टुरमा सबैभन्दा अपडेट दिनुहुने चाहिँ हेम दाई नै हुनुहुन्थ्यो। र अहिले अब आउने टुरको कुरामा चाहिँ 2028 अलास्का टुर, जुन चाहिँ नर्थ अमेरिकाको, I think it's a cold region, अलिकति चिसो ठाउँ हो, तर नर्थ अमेरिका, अमेरिका भनेको चाहिँ आफैमा एउटा स्ट्रङ नेसनको रूपमा हामीले चिन्न सक्छौँ। र कतिपय अवस्थामा हामीले चाहेर पनि युएसमा इन हुनका लागि हामीले प्लान गरिरहेको हुन्छौँ, अझ घुम्न जाने त हामीले सोच बनाएकै हुँदैनौँ। तर एमवेले नर्थ अमेरिका, युनाइटेड स्टेट्स जस्तो ठाउँमा पनि हामीलाई घुमाउन लैजाने तयारी भइरहेको छ 2028मा। सो 2024मा युरोप टुरमा 10जना लिडर्सहरू, डाइनामिक लिडर्सहरू जानुभयो। अब यसलाई हामीले इन्टु 10 टाइम्स, मेरो सोच चाहिँ के आयो भन्दाखेरि अब हामीले इन्टु 10 टाइम्स एउटा 10जनाबाट अब हामीले 100जना बराबरको एउटा टिम बनाएर चाहिँ हामीले अलास्का टुर 2028मा चाहिँ हामी जान सक्छौँ भन्ने कन्फिडेन्सका साथ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र मैले हेरिरहेको छु, हामी त यहाँ 100जना छैनौँ। That means हामी अहिले नै हामी यो सेसनमा छौँ भने चाहिँ हामी 2028को अलास्काको सेसनमा अलरेडी इन भइसकेको छौँ। मानौँ कि हामीले के प्लान गऱ्यौँ, 100जना चाहिँ हामीले पुऱ्याउनै पर्छ भने हामीले सोच बनायौँ भने यो टिम त पर्याप्त छैन, अझै हामीले हाम्रो साथीहरूलाई इन गराउन सक्छौँ। सो आजैदेखि हामीले चाहिँ त्यो माइन्ड सेट दिमागमा राखेर अब अलास्कामा चाहिँ 10 इन्टु 10 गर्दाखेरि 100जना, यानि कि 100 लिडर्सहरू चाहिँ अलास्का टुरमा जान सक्छौँ भनेर हामीले त्यो कन्फिडेन्सका साथ अगाडि बढ्यौँ भने यहाँ उपस्थित हुनुभएका सबै हामी र साथमा हाम्रो नजिकको साथीहरूलाई पनि हामीले अमेरिका घुमाउन लैजान सक्छौँ, घुम्न जान सक्छौँ। त्यो कन्फिडेन्स चाहिँ सायद हामी बिल्ड गर्न सक्छौँ होला। र अर्को कुरा भनेको चाहिँ थोरै बोल्न चाहन्छु, एमवे जहिले पनि it's all about push and pull factor, यानि कि हाम्रो लिडर्सहरूले हामीलाई माथिबाट पुल गरिरहनु भएको छ, तानिरहनु भएको छ र हामी जति पनि इन हुँदैछौँ, नयाँ आउँदैछौँ, हामीले जहिले पनि के सोच्नु पऱ्यो भन्दाखेरि लिडरहरूले हामीलाई तानिरहँदाखेरि हामीले हामी माथिको अथवा हामी मुनिकोलाई पुस गर्न पनि जरुरी छ। So it's all about push and pull factor. त्यही भएर हामीले एमवेमा जहिले पनि सेसन्सहरू लिँदा रहँदाखेरि हामी यही कुरा हुन्छ कि हामीले कन्भिन्स गराउन सकिरहेको हुँदैनौँ, हाम्रो साथीहरूलाई भनेको सुनिरहेको हुँदैन, एकचोटि आउँछ, अर्कोचोटि आउँछ, तेस्रो पटक भन्दाखेरि, तेस्रोचोटि भन्दाखेरि समस्या हुन्छ भन्ने कुराहरूमा हामीले के सोच्नु पर्यो भन्दाखेरि हाम्रो लिडर्सहरूले हामीलाई पुल गरिरहनु भएको छ भने हामीले पनि केही न केही पुस गर्नुपर्छ। It's a two way traffic भने जस्तो दुई तरिकाबाट नै यो अगाडि बढ्ने हो। र अब आउने टुरहरू छँदैछन्, सायद जापानको पनि टुर होला मलाई जहाँसम्म लाग्छ। र त्यस पछाडि सबैभन्दा बिगेस्ट अफ अल 2028को चाहिँ अलास्का भन्ने छ, मेरो माइन्डमा त्यही अलास्का सेट भएको छ। त्यही भएर पुस एन्ड पुल फ्याक्टर हो, आफ्नो साथीहरूलाई पुल गर्नुहोस् एज अ लिडर भएर। लिडरहरूले, हामीभन्दा माथिल्लो लिडरहरूले हामीलाई पुल गरिरहनु भएको छ अनि हाम्रो साथीहरू आइसकेपछि फेरि हाम्रो साथीहरूलाई हामीले पुस गर्दै लाने हो। सो पुस एन्ड पुल फ्याक्टरले चाहिँ अलास्कामा 10 इन्टु 100, हामी 10 इन्टु 10 यानि कि 100 हामी लिडर्सहरू चाहिँ अगाडि जान सक्छौँ भन्ने मलाई लागेको छ। यो कन्फिडेन्स मलाई छ र मलाई जहाँसम्म लाग्छ, म फेस त पढ्न सक्दिनँ, म त्यस्तो ज्योतिष त होइन, तर यो फेसहरू हामी सायद अबको 4 इयर्समा चाहिँ अलास्काको टुरमा हुन्छौँ भनेर मैले आफूले आफूलाई पनि कन्फिडेन्स लेभल बिल्ड गरेको छु। र मलाई जहाँसम्म लाग्छ तपाईँहरू पनि त्यो कन्फिडेन्स लेभल, कन्फिडेन्स तपाईँहरूमा छ र त्यो टुरमा हामी सबै सहभागी हुन सक्छौँ। जसरी आज सेसन यो गरिरहेछौँ त्यसरी नै अलास्काको टुरमा पनि हामी यसरी नै गफिँदै अगाडि जान पाए कति आनन्द हुन्थ्यो होला है। त्यही भएर त्यही सोचका साथ हामी अगाडि बढ्यौँ भने अवश्य 4 वर्षमा एउटा युएसमा प्रेसिडेन्ट चेन्ज हुन्छ। That means त्यो भइरहेको प्रेसिडेन्टले कि जित्छ कि त अर्को आएर नयाँ प्रेसिडेन्ट आउन सक्ने एउटा वातावरण हुन्छ। यानि कि नयाँले 4 वर्षमा धेरै तयारी गरेर युएस जस्तो शक्तिशाली राष्ट्रको प्रेसिडेन्ट अथवा राष्ट्रपतिको निर्वाचनमा विजय हासिल गर्न सक्छ भने हामी त हामीले आफ्नै नजिकको मान्छेहरूसँग सहकार्य गरेर 2028को टुरमा जाने प्लान गरिरहेछौँ। सो त्यो त्यति युएसको प्रेसिडेन्ट हुने जतिको गाह्रो त होइन। त्यो कारणले गर्दा नै हामीले आजदेखि तयारी गऱ्यौँ भने सायद, सायद होइन, म चाहिँ एकदम जान तयार छु र म पुस गरेर भए पनि, दाइहरूले मलाई पुल गर्नुहुन्छ, म पुस गरेर भए पनि तपाईँहरू जति यहाँ उपस्थित हुनुहुन्छ, जति आउने क्रममा हुनुहुन्छ, सायद उहाँहरूलाई पनि अलास्का जानुपर्छ, लानुपर्छ भन्ने एउटा सोचका साथ त्यो कन्फिडेन्स लेभल बिल्ड गरेको छु। तपाईँहरूले पनि गर्नुहोला। र दाइहरूको टुर एकदम फ्रुटफुल भयो र त्यो अनुसारको सेसन्सहरू अझ नयाँ तरिकाले आगामी दिनहरूमा सेसन्सहरू हुनेछ भन्ने अपेक्षाका साथ फेरि पनि लिडर्सहरूलाई धन्यवाद दिन चाहन्छु यो बोल्ने मौका दिनुभयो। Thank you very much. धन्यवाद।
Thank you so much. साह्रै मिठो सेयरिङ भयो। मलाई पनि गुजबम्प भयो यसो सुन्दाखेरि होइन। एकजनाले 10जना लिएर गएको, 10जनाले 100जना लिनु किन नसक्ने? त्यो फोकस, त्यो अघि मैले के भने थट, होइन? इमोसन, एनर्जी र बडी वान डाइरेक्सनमा गयो भने it is practically possible, सम्भव छ। डाउटलाई हटाउँ, फेथको साथमा अगाडि बढौँ, सम्भव छ सबैको लागि है।